सिंहासनमा विराजमान हुने भन्ने भजन गाएर फेरि परमेश्वरको महिमा दिनेछ। के तपाईँ तयार हुनुहुन्छ? सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी, सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी, आऊ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। आऊ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। रगतले धोई पखालेको पवित्र जाति, हामी तपाईँलाई उचाल्छौँ परमेश्वर पिता। येशू, हामी उचाल्छौँ, राजा घोषणा गर्दछौँ तपाईँलाई हाम्रो बिचमा। प्रशंसा साथ उचाल्दछौँ, हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्। आउनुहोस् येशू, राज गर्नुहोस्। आउनुहोस् येशू, राज गर्नुहोस्। येशू, हामी उचाल्छौँ, राजा घोषणा गर्दछौँ तपाईँलाई हाम्रो बिचमा। प्रशंसा साथ उचाल्दछौँ, हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्। आउनुहोस् येशू, राज गर्नुहोस्। आउनुहोस् येशू, राज गर्नुहोस्। आउनुहोस् येशू, राज गर्नुहोस्। साँच्चै तपाईँको स्तुतिलाई यस समय हामी हजुरलाई धन्यवाद चढाउँछौँ। परमेश्वर, यो स्तुति प्रशंसाको भागमा हजुरले सुरक्षा सहायता गर्नुभयो, सबै कुरामा सहायता गर्नुभयो, धन्यवाद। यसै गरी अरू भागहरूमा पनि हजुरले सहायता गरिदिनुहोस् भन्दै परमेश्वर सबै कुरा तपाईँको हातमा राख्छौँ, माग्छौँ आशिष येशू प्रभुको नाममा, आमेन।
सबैजनालाई जय मसीह। आनन्दित खुसी हुनुहुन्छ? साँच्चै नै हामी परमेश्वरलाई र हाम्रो कोयर टिमको लागि हामी धन्यवाद दिएर ताली बजाउँ न। साँच्चै नै एकदम खुसीको कुरा होइन, आज एकदम परमेश्वरको महिमा गर्नको लागि हामी नजिक टाढादेखि भेला भएका छौँ। र साथै हाम्रो याबेस होइन बाबु, जो आजभन्दा मैले देख्दा चाहिँ सानो एउटा फुच्चे होइन, यत्रो 2-3 वर्षको हुनुहुन्थ्यो अनि टुकुटुकु हिँड्नुहुन्थ्यो। आजभन्दा 10 वर्ष अगाडि म यस मण्डलीमा आउँदा अनि मलाई खुसी लागेको छ होइन, उहाँले यसरी कोयर टिमलाई यसरी डोराउँदाखेरि यो चाहिँ हाम्रो लागि गर्वको कुरा हो। आमेन। खुसीको कुरा हो। हामी जब एकले अर्काको प्रगतिहरू देख्छौँ, एकले अर्कालाई सहयोग गर्छौँ भने यो कुरामा चाहिँ हामी खुसी हुनुपर्दछ। र तपाईँलाई म उत्साह दिन चाहन्छु, तपाईँहरू पनि तयारी हुनुहोस् होइन, युवाहरू कोयर टिमको लागि होइन, हामी सबैजना परमेश्वरको महिमा गर्नु सक्छौँ, चाहे त्यो युवा होस् चाहे वृद्ध अवस्था होस्, परमेश्वरको महिमा गर्नुको लागि कुनै कुरालाई पनि ढाकछेप गर्दैन। त्यसको लागि चाहिँ हामी जहिले पनि तत्परमा हामी रहनु सक्छौँ। परमेश्वरको महिमा गर्नुको लागि हामी तयारी हुन सक्छौँ। मैले भन्नु खोजेको तयारी अवस्थामा हामी जहिले पनि बस्नु सक्छौँ। हामी सरस्वती अब फेरि पनि सूचनाको तर्फमा जानेछौँ। सूचना बुधबार होइन दिदीबहिनी सङ्गतिहरू भइरहेछ होइन, बुधबार 12 बजीदेखि 1 बजीसम्म।
तपाईँहरूलाई स्वागत छ। दिदीबहिनी सङ्गतिमा तपाईँहरू कतिजना आउनुहुन्न, कतिजना आउनुहुन्छ, तपाईँहरू सबैजना आउनुहोस् परमेश्वरको भवनमा, होइन? परमेश्वरले आशिष दिनुहुन्छ र परमेश्वरसँग हामी जति टाँसिन्छौँ परमेश्वर पनि हामीसँग त्यति नै टाँस्नुहुन्छ। त्यसकारण तपाईँहरूलाई उत्साह दिन चाहन्छु, दिदीबहिनीहरू मिलेर बस्नुहोस्, दिदीबहिनीहरू सल्लाह गर्नुहोस्, होइन? दिदीबहिनीहरूले के के योजना बनाउनु भएको छ, होइन, परमेश्वरमा राख्नुहोस् भनेर म प्रार्थना गर्छु तपाईँहरूको लागि पनि र भन्नु पनि चाहन्छु। हुन्छ, त्यस्तै गरी हाम्रो शुक्रबार हिजो थियो, होइन, सुसमाचार भइरहेको छ। यस मण्डली चर्चबाट तपाईँहरू आउनु सक्नुहुन्छ, हामीसँग सहभागी भएर, होइन, हामी भेला भएर सुसमाचार हामी गर्नु सक्छौँ। सुसमाचारको लागि पनि परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ र उहाँले हामीलाई एवार्ड, होइन, जुन स्वर्गमा राख्नुभएको छ, के हामी त्यो एवार्ड नलिने, त्यो पुरस्कार हामी नलिने? हामी लिने हो भने परमेश्वरको हरेक सङ्गतिमा, अब कहिले कहिले भनेको छुट्टै कुरा, हामी नभ्याउला, कहिले हामी बिरामी पर्दा त्यो छुट्टै कुरा हो। हामी भ्याएको बेला भ्याएसम्म हामी भेला हुनु नछोडौँ। आमेन। हामी आउँ परमेश्वरको काम गर्नुको लागि। सुसमाचारमा आउँदा साँच्चै नै धेरै हामी उत्साहित हुन्छौँ। म उत्साहित भएको छु, होइन? हामी सबैजना कतिजना उत्साहित भएको छ हाम्रो अगुवा पास्टरहरू, होइन? तपाईँहरूलाई म उत्साह गर्नु चाहन्छु, तपाईँहरू पनि आउनुभएको छ कतिहरू, होइन? सुसमाचारको लागि चाहिँ परमेश्वर झन् खुसी हुनुहुन्छ, हामी जब गर्छौँ नि झन् खुसी हुनुहुन्छ। र त्यस्तै गरी हाम्रो जुमबाट पनि, मेसेन्जरबाट पनि, होइन, सोमबार मङ्गलबार क्लास भइरहेछ, बाइबल क्लास, त्यसमा पनि तपाईँलाई स्वागत छ र तपाईँहरू नजोडेकोहरू फेरि जोडिन सक्नुहुन्छ, सहभागी लिन सक्नुहुन्छ र त्यसमा पनि परमेश्वरले हामी सबैलाई आशिष दिनुहुन्छ। म एउटा हजुरहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँले आफ्नो छिमेकीलाई परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, कुनै कुरामा चिन्ता अनि फिक्री नगर्नुहोस् भनेर तपाईँले हात मिलाएर आँखा जुदाएर भन्नु सक्नुहुन्छ यो कुरा। र मेरो भुल गल्ती छ भने मलाई माफ गर्नु होला भन्नु सक्नुहुन्छ एकले अर्कालाई, है त। मैले कसैले तपाईँहरूमध्ये चित्त हृदय दुखाएको छ भने मलाई क्षमा गर्नुहोस् भन्नुहोस्। र अहिले राइट now, अहिले नै मिल्ने समय है, फेरि पछि गएर फेरि होइन। तपाईँको गल्ती भुलचुक जब हुन्छ नि त्यतिखेर उहाँको गल्ती छ भने देखाइदिइहाल्ने र त्यतिखेर नै क्षमा मागिहाल्ने। पछि गएर त्यो राखेर के हुन्छ त, डिस्प्युट हुनसक्छ। त्यसैले गर्दा हाम्रो जति पनि कुराहरू हुन्छ, गल्ती भुलचुक हुन्छ, किनकि हामी मानिस हो, होइन, हामी मानिस हो, हामी मानव हो, हामीमा गल्तीहरू हुनसक्छ। तर हामीले परमेश्वरसँग भएको कारणले गर्दा, परमेश्वरको छोराछोरी भएको कारणले गर्दा हामीले सुधार्नु पनि पर्छ। आमेन। र एकअर्कामा हामीले क्षमा पनि गर्नुपर्छ, किनकि परमेश्वरको वचनले त्यही हामीलाई सिकाउनु भएको छ। जब हामी एकले अर्कालाई क्षमा गर्छौँ भने परमेश्वरका तब हामी छोराछोरी कहलाउँछौँ। हुन्छ, गलातीको पुस्तक पढाउन सक्नुहुन्छ, गलाती 6:9, भलाइ गर्ने काममा हामी नथाकौँ। हेर्नुहोस् है, भलाइ गर्ने काममा। अब भलाइ गर्ने काममा के के कुराहरू आउँछ भन्ने यो तपाईँलाई थाहा नै छ, मलाई पनि थाहा भएकै कुरा हो। तैपनि होइन, भलाइ गर्ने काममा कोही दुःखमा परेको छ भने त्यसलाई साथ दिने कुराहरू भलाइ हुनसक्छ। कोही अप्ठ्यारोमा परेको छ भने कसरी हुन्छ हामी, होइन, अब कसरी हामी उसलाई उठाउन सक्छौँ, होइन, बलको प्रयोग गरेर उठाउन सक्छौँ कि, या आर्थिक कुराहरूले हामी सक्छौँ कि, या हामीले उसलाई एउटा उत्साह दिएर हामीले सहयोग गर्नु सक्छौँ कि, एउटा प्रेम देखाएर हामीले गर्नु सक्छौँ कि, होइन, यी सबै कुराहरू परमेश्वरबाट आउँदछ। परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ, नम्रता हुनुहुन्छ, धैर्यवान हुनुहुन्छ। हामी बाइबलमा जब पढ्छौँ भने, होइन, परमेश्वर चाहिँ प्रेमिलो हुनुहुन्छ। उहाँ चाहिँ कहिले पनि घमण्डी गर्नुहुन्न मानिसहरूको लागि, जहिले पनि उहाँ चाहिँ भलो चाहनुहुन्छ हामी विश्वासीहरूको लागि, होइन। उहाँले चाह्यो भने अस्ति कोलम्बियामा, होइन, भूकम्प कत्रो कत्रो गयो, तपाईँहरूले सामाजिक सञ्जालतिर हेर्नुभयो होला, होइन, यो के भइरहेछ संसारमा, होइन। हामी मत्ती 24 गयो भने त्यहाँ धेरै कुराहरू भएको छ, होइन। यस्ता दिनहरू आउँछ भन्नुभएको छ। त्यसैले हामी प्रार्थना गरौँ, होइन, हामी जागा रहौँ, तर हामी भेला हुन नछोडौँ। आमेन। हिब्रू 10:25 भन्छ, होइन, हामी चाहिँ सङ्गतिमा भेला हुन नछोडौँ, किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ। ठिक समयमा, होइन, त्यो पुरस्कार परमेश्वरले हामीलाई दिनुहुन्छ। हामीले एक दिन परमेश्वरबाट इनाम पाउनेहरू कुरा हुन्छ। त्यस्तै गरी कलासी 3:1 हेर्छौँ भने, यसकारण यदि तिमीहरू ख्रीष्टसँग जी उठाएको छौ भने माथिको कुराहरूको खोजी गर। अब हामी कहाँको कुरामा खोजी गर्दैछौँ? संसारमा त हामी छौँ, शरीरमा। हामीलाई त सबभन्दा पहिलो कुरा त, होइन, हामीलाई चाहिने भनेको रुपियाँ पैसा हो। सुन्दै हुनुहुन्छ? तपाईँ जेसुकै भन्नुहोस्, होइन, रुपियाँ पैसा चाहिन्छै, किनकि हामी शरीरमा छौँ, यो संसारमा छौँ। हामीले व्यवहारिक कुराहरू मिलाउनुको लागि हामीलाई रुपियाँ पैसाहरूको खाँचो पर्छ र हामीलाई परमेश्वरले दिनु पनि हुन्छ।
हामी चाहिँ माथिको कुराहरूमा मन लाउने मानिसहरू हो। सुसमाचार होइन, एकले अर्कोलाई उत्साह दिने कुराहरू जब परमेश्वरको नाममा हामी दिन्छौँ भने परमेश्वरले तपाईँ र मलाई इनाम दिनुहुन्छ। साबास मेरो छोराछोरी भनेर उहाँले एक दिन हामीलाई जब परमेश्वरको उपस्थितिमा हामी हुन्छ भने परमेश्वरले हामीलाई इनाम दिनुहुन्छ। र इनाम दिनुको लागि परमेश्वरले तपाईँ र मलाई स्वर्गमा साँचेर राख्नुभएको छ। आमेन। तपाईँ र मलाई स्वर्गमा साँचेर राख्नुभएको छ। त्यो दिन प्रकट हुनेछ जब हामी परमेश्वरसँग आम्ने सामने हामी भेट हुन्छौँ। जब हामी भौतिक शरीर हामी छोड्छौँ भने होइन, त्यतिखेर हामी चाहिँ उहाँसँग मिलाप हुन्छ, हाम्रो भेट हुन्छ। त्यसैले गर्दा हामी शरीरमा हुँदा हामीलाई सबै कुराको आवश्यकता पर्छ। र म तपाईँहरूलाई भन्नु चाहन्छु होइन, परमेश्वर हाम्रो शिर हुनुहुन्छ। परमेश्वरले बोलाउनु भएको छ एकले अर्काको वास्ता फिक्री गर्नुको लागि। अनि परमेश्वरको कुराहरू यी नै हो। हामी जब माथिको कुराहरूमा हेर्छौँ भने साँच्चै नै हामीलाई फलिफाप हुन्छ, हामीलाई आनन्द मिल्छ, हामीलाई शान्ति मिल्छ होइन। जब हामी संसारको कुरातिर हेर्छौँ भने हामीलाई आनन्द मिल्नु सक्दैन, इभन मिल्दैन पनि, किनकि संसारका कुराले हामीलाई कहिले पनि आनन्द दिन्न। जबसम्म हामी बाइबलको कुराहरू मन लाउँदैनौँ, संसारको कुराहरूले हामीलाई आनन्द दिन्न। संसारको कुराहरू एक दिन नाश भएर जान्छ। प्रभुको वचनले भन्छ मत्ती 24:35 स्वर्ग पृथ्वी बितेर जानेछ तर मेरो वचन बितेर जाने छैन भनेर उहाँले भन्नुभएको छ। यो वचन प्रत्येक हामीलाई विश्वासीहरूलाई थाहा नै होला। त्यसैले गर्दा सबै कुराहरू एक दिन नष्ट भएर जान्छ। यहाँ हाम्रो सुनको घर भए पनि एक दिन हामीले छोडेर जानुपर्छ। सुनको घर भए पनि हामीले छोडेर जानुपर्छ। तर हाम्रो जो प्रेम विश्वासीभित्र जब हामी एकले अर्काको लागि गर्छौँ भने त्यो प्रेम चाहिँ कहिल्यै पनि नाश भएर जान्न, त्यो प्रेम चाहिँ कहिल्यै पनि हराएर जान्न, त्यो प्रेम चाहिँ कहिल्यै पनि नष्ट भएर जान्न। त्यो प्रेम चाहिँ सदा सर्वदा रहिरहन्छ। जसरी परमेश्वर जीवित रहनुभएको छ, आज पनि उहाँ जीवित हुनुहुन्छ र जीवित परमेश्वरको हामी जीवित छोराछोरी हो। त्यसैले गर्दा हामी चाहिँ जीवित परमेश्वरको छोराछोरी हो। उहाँ कति गर्व हुनुहुन्छ नि जब हामी सङ्गति आउँछौँ, एकले अर्कालाई उत्साह दिन्छौँ, एकले अर्कालाई सहायता गर्छौँ भने उहाँ धेरै खुसी हुनुहुन्छ। जब हामी विश्वासी विश्वासीभित्र एकले अर्कालाई मनमुटाव भएर दुःखको कुराहरू गर्छौँ भने होइन, एकले अर्कालाई गर्छौँ भने परमेश्वर त्यो कुरामा खुसी हुनुहुन्न। त्यसैले गर्दा हामी चाहिँ परमेश्वरमा रहेर हिँड्नुपर्छ, परमेश्वरमा हामी जिउनुपर्छ। जसरी एउटा छोराछोरी एउटा आमा बुवाको अन्डरमा रहन्छ होइन, त्यसै गरिकन हामी पनि परमेश्वरको अन्डरमा रहनुपर्छ। जब हामी परमेश्वरको अन्डरमा रहँदैन भने हाम्रो विश्वासीको जीवन छाडापन हुनसक्छ। त्यसैले गर्दा हामी चाहिँ छाडापनमा होइन, तर परमेश्वरमा आदर योग्य भएर हामी हिँड्नुपर्छ। तब गएर संसारको मानिसहरू परिवर्तन हुनसक्छ। र हामीलाई सबै कुराको आवश्यकता पर्छ। तिमीहरू परमेश्वरका अङ्गहरू भनेछ होइन। हामी परमेश्वर कोही हात हो भने कोही खुट्टा हो होइन, कोही कान हो भने कोही नाक हो। हामीलाई सबै बराबर चाहिन्छ, हामीलाई सबै मानिस हामीलाई चाहिन्छ। हामी सबै मण्डलीमा जति इम्पोर्टेन्ट हुनुहुन्छ होइन, त्यति नै तपाईँ म जति इम्पोर्टेन्ट छु तपाईँ पनि त्यति नै हुनुहुन्छ इम्पोर्टेन्ट। तपाईँले चार पाङ्ग्रे गाडी देख्नु भएको होला सायद, त्यहाँ तिन पाङ्ग्रे मात्रै तपाईँले चक्का लाउनुहोस्, चार पाङ्ग्रे त्यो एक पाङ्ग्रे नलाएको कारणले त्यो गाडी गुड्न सक्दैन। गुड्नु सक्ला के समयको लागि, फेरि त्यहाँ गएर लडिहाल्छ। किन भन्दाखेरि त्यसमा चारवटा चक्का पुगेन। मैले भन्नु खोजेको मतलब त्यहाँ चारवटै चक्काको युज हुनुपर्छ अनि गएर गाडी गुड्छ भने जस्तै हामी पनि सबैजना परमेश्वरमा एक समान र बराबर हो। आमेन। परमेश्वरमा हामी सबैजना एकै नासको र एकै बराबरको हो। त्यसकारण हामी चाहिँ कोही सानो कोही ठुलो होइन, परमेश्वरले हामीलाई सबैलाई बराबर प्रेम गर्नुहुन्छ। र बराबर परमेश्वरले प्रेम गरेको कारणले गर्दा हामीले पनि एकले अर्कालाई बराबर सम्मान दृष्टिले हेर्नुपर्छ र सम्मान व्यवहार गर्नुपर्छ र सम्मान प्रेम गर्नुपर्छ। हुन्छ, यी वचनलाई म यहीँ राख्दछु र अब हामी भेटी उठाउनेछौँ। भेटको लागि।
हुन्छ, हामी आज खुसी छु म भन्ने गीत गाएर भेटी उठाउनेछौँ। आज खुसी छु म, आज खुसी छु म, येशूको प्यारले खुसी छु म, उनले मेरो पापलाई धुनुभयो, यसकारण खुसी छु म। आज खुसी छु म, आज खुसी।
धन्यवाद, धन्यवाद भएको होस् परमेश्वरलाई। र साथै यो समय दिनुभयो परमेश्वरलाई धन्यवाद र हाम्रो आदरणीय पास्टरज्यूलाई पनि धन्यवाद, यो मौका, यो विषय समय दिनुभएको लागि उहाँलाई धेरै धेरै धन्यवाद छ। र तपाईँहरूमध्ये कोही पहिलोचोटि यस मण्डली चर्चमा आउनुभएको छ भने आफ्नो नाम तपाईँले उभिएर कृपया गरेर भन्नु सक्नुहुन्छ। कोही नयाँ हुनुहुन्छ पहिलोचोटि आउनुभएको छ भने? यदि हामी छैनौँ भने दोस्रो कोरिन्थी 5:17 भन्छ, ख्रीष्टमा हामी सधैँ नयाँ छौँ। आमेन। हुन्छ, हामी ख्रीष्टमा जहिले पनि नयाँ छौँ। अनि म एउटा कुरा भन्न चाहन्छु तपाईँहरूको माझमा फेरि पनि कि परमेश्वरमा सबै कुरा सम्भव छ। लूका 1:37 होइन, परमेश्वरमा सबै कुराको सम्भव छ। जब हामी परमेश्वरसँग रहेर गर्छौँ भने कुनै पनि काम, प्रार्थना, जुनै पनि कुराहरू क्षेत्रमा होइन, तर परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। यो हामी कहिले पनि नभुलौँ, परमेश्वर हुनुहुन्न भनेर हाम्रो पक्षमा, उहाँ जहिले पनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ होइन। त्यसैले हामी परमेश्वरसँग रमाउने छौँ र परमेश्वर पनि हामीसँग रमाउनुहुन्छ। उहाँ हामीसँग जहिले पनि हुनुहुन्छ होइन। त्यसैले आउनुहोस्, अब मुख्य भागमा परमेश्वरको जीवित वचन होइन लिएर आउँदै हुनुहुन्छ हाम्रो पास्टरज्यू। उहाँलाई हामी ताली बजाएर यो समय स्वागत गरौँ। ताली कम भयो जस्तो लाग्यो।
कस्तो हुनुहुन्छ? आज हामी अलिक थोरै देखिरहेको छौँ, सबैजना हामी छैनौँ, सबै अलिकति हामीलाई खल्लो लाग्छ। ख्रीष्टको शरीरको अङ्गहरू कतिजना छुट्नु हुँदाखेरि सङ्गतिमा बारम्बार हामीले भनिरहेको कुरा पनि हो, हामीले सिकिरहेको कुरा पनि हो, सङ्गतिमा हामी हुनुपर्छ। प्रेरित 2 अध्यायको 42 देखि 47 पदसम्म चार पाँचवटा कुराहरू अति नै महत्त्वपूर्ण छन्। विश्वासीहरू चाहिँ सङ्गतिमा, रोटी भचाइमा, भनेको सुसमाचारमा अनि शिक्षामा, परमेश्वरको वचन सिक्ने कुरामा, बाइबल कक्षामा, बाइबल अध्ययनमा, त्यस पछाडि अर्को चाहिँ प्रार्थनामा लागिरहने। अनि अघि सूचना पनि एउटा छुटेको थियो, हामी शुक्रबार बिहान प्रार्थना गरिरहेका छौँ यस ठाउँमा, अनि हजुरहरू प्रार्थनामा पनि आउन सक्नुहुन्छ। र शिक्षा, सङ्गति, रोटी भचाइ र प्रार्थना, चारवटा कुरा अति नै महत्त्वपूर्ण छन्। अनि सबै कुरामा हामी विश्वासी हर तरहले टाइम म्यानेज गरेर हामी आउँछौँ, किनभने हामीले सिकेको कुरा हामी चाहिँ कम्तीमा पनि 2 घन्टा 24 मिनट चाहिँ परमेश्वरको समय हो। त्यसकारण त्यो समयहरूमा हामी परमेश्वरलाई आराधना गर्नको निम्ति हामी उपस्थित हुनु धेरै राम्रो हुन्छ। अब हामी परमेश्वरको वचनतर्फ जानेछौँ र आजको वचन हामी यूहन्ना चर्चित पुस्तक सुसमाचार यूहन्नाबाट हेर्नेछौँ। यूहन्ना 3 अध्याय त्यो पनि अझै चर्चित, त्यहाँबाट हामी हेर्दै जानेछौँ। पल्टाउन सक्नुहुन्छ यहाँले। 3 अध्यायमा हामीलाई थाहा छ के छ भन्ने कुरा। त्यहाँ बाइबलको अत्यन्तै मुटु, केन्द्रबिन्दु अनि परमेश्वर संसारमा आउनुभएको किन भन्ने कुराको मुख्य सन्देश हामी त्यहाँ पाउन सक्छौँ। यसलाई हामी पढेर अगाडि बढ्दैछौँ। ल, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माइएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस्। यो चाहिँ बाइबलको सबैभन्दा मुख्य पद हो, अर्थात् सानो बाइबल हो भने पनि हुन्छ। अझै यही हो, सम्पूर्ण परमेश्वरको योजना उद्देश्य चाहिँ यहीँ भेटाउन सक्छौँ हामी। 17 पद, किनभने संसारलाई दोषी ठहराउनका निम्ति होइन तर उहाँद्वारा संसारले मुक्ति पाओस् भनेर परमेश्वरले आफ्ना पुत्रलाई संसारमा पठाउनु भयो। किन पठाउनु भयो त परमेश्वरले संसारमा आफ्नो पुत्रलाई, अर्थात् परमेश्वर किन संसारमा आउनुभयो भन्ने कुरा 17 पदले बताउँदछ फेरि, होइन? दोषी ठहराउन होइन तर उहाँद्वारा संसारले मुक्ति पाओस् भनेर परमेश्वरले आफ्ना पुत्रलाई संसारमा पठाउनु भयो। 18, जसले उहाँमाथि विश्वास गर्दछ ऊ दोषी ठहरिँदैन। जसले उहाँमाथि विश्वास गर्छ ऊ दोषी ठहरिँदैन, तर जसले विश्वास गर्दैन त्यो पहिल्यै दोषी ठहरिसकेको हुन्छ, किनकि त्यसले परमेश्वरका एकमात्र जन्माइएको पुत्रको नाउँमा विश्वास गरेको छैन, विश्वास गरेको छैन। 19 पद, अनि आरोप यो हो, ज्योति संसारमा आएको छ अनि मानिसहरूले चाहिँ ज्योतिलाई भन्दा बरु अन्धकारलाई प्रेम गरे, किनकि तिनीहरूका कामहरू दुष्ट थिए। मानिसहरूले संसारमा आउनुभएको ज्योतिलाई भन्दा अन्धकारलाई प्रेम गरे। परमेश्वरले चाहिँ मानिसलाई प्रेम गर्नुभयो तर उनीहरूले चाहिँ अन्धकारलाई प्रेम गरे, किनकि तिनीहरूका कामहरू दुष्ट थिए। यो चाहिँ 19 पदले भन्दछ। अनि दुष्ट काम गर्नेले के गर्छ? यो दुईटा पदलाई पनि हामी पढौँ, 20 र 21। किनभने दुष्ट काम गर्ने हरेकले ज्योतिलाई घृणा गर्दछ र त्यसका कामहरूका दोष प्रकट नहुन् भनेर ज्योति कहाँ आउँदैन। किनभने देखिन्छ ज्योति कहाँ आयो भने, अनि ज्योति कहाँ आउँदैन। तर जसले सत्य काम गर्दछ, जसले सत्य काम गर्दछ, 21 पद, ऊ चाहिँ आफ्ना कामहरू परमेश्वरमा गरिएका हुन् भनी देखा परुन् भनेर ज्योति कहाँ आउँछ। सत्य काम गर्ने, ठिक काम गर्ने, असल काम गर्ने चाहिँ यो काम चाहिँ परमेश्वरले मन पराउनुहुन्छ, यो चाहिँ परमेश्वरको इच्छा अनुसार हो भनेर त्यो मानिस चाहिँ ज्योति कहाँ नै आउँदछ, किनभने ज्योतिले त्यो कामहरू देखाउँछ। अन्धकारको कुराहरू गर्ने चाहिँ आउन चाहँदैन, दुष्ट कामहरू गर्ने चाहिँ आउन चाहँदैन, किनभने ज्योतिले त्यो प्रकट गरिदिन्छ अनि उसलाई नराम्रो लाग्छ, अनि यो कुराहरू हुन्छ। अनि अब आज हामीले समग्रमा 16 पददेखि 19 पदसम्म यहाँ पढ्यौँ, तर यहाँनिर पनि हामी दुई तिनवटा म्यासेजहरू यहाँबाट बनाउन सक्छौँ, प्रचार गर्न सक्छौँ। तर आजको म्यासेज अलिक फरक छ। त्यो चाहिँ के हो भने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो भनेर यहाँ संसार भन्ने शब्द हामीले हेर्छौँ र यो संसारको बारेमा हामीले अलिकति हेर्न गइरहेका छौँ। हेर्नुहोस् त, संसार कति ठाउँमा यो संसार छ भन्दा 16 पदमा तपाईँले हेर्नुभयो भने परमेश्वरले संसारलाई एक ठाउँमा हामी पाउँछौँ। त्यस पछाडि 17 पदमा गएर हामीले पढ्यौँ भने, हेऱ्यौँ भने संसारलाई दोषी ठहराउन भने यहाँ अर्को संसार देख्छौँ। 17कै अन्तिममा आफ्नो पुत्रलाई संसारमा भन्ने छ, त्योभन्दा माथि पनि संसारले मुक्ति पाओस् भनेर छ। भने चाहिँ यहाँ पटक पटक संसारको शब्द, संसार शब्द प्रयोग गरिएको छ, पटक पटक नै संसार शब्द प्रयोग गरिएको छ। अनि अझै हामीले पहिलो यूहन्नामा जाने हो भने यो पहिलो यूहन्ना, दोस्रो यूहन्ना, तेस्रो यूहन्ना अनि प्रकाशको पुस्तक पनि यही सुसमाचार लेख्ने यूहन्नाले लेखेका हुन्। पाँचवटा पुस्तक चाहिँ चेला यूहन्नाले लेखेका हुन्, जो चाहिँ येशू ख्रीष्टको अत्यन्तै नजिक थिए अनि येशू ख्रीष्टको ढुकढुकी उनलाई थाहा थियो, उनी सुनिरहन्थे येशू ख्रीष्टबाट, अनि ती व्यक्तिले लेखेका हुन्। परमेश्वरले के चाहनुहुन्छ त संसारमा, उहाँ किन आउनुभयो, उहाँ कति प्रेमिलो हुनुहुन्छ, यो सबै कुरा चाहिँ उनले आफ्ना पुस्तकहरूमा पवित्र आत्माको प्रेरणामा लेखेका छन्। त्यसैले अब हामी यो खण्डलाई यहीँ छोडेर अगाडि बढौँ प्रकाश नजिकमा। त्यहाँ चाहिँ पहिलो यूहन्ना 2 अध्यायको 15 देखि 17 पनि हामी पढ्दैछौँ। पहिलो यूहन्ना 2 अध्यायको 15 देखि 17 पद। यहाँ चाहिँ शीर्षकमा नै संसारलाई प्रेम नगर भनेर लेखिएको छ। संसारलाई प्रेम नगर, 15 पद, संसारलाई प्रेम नगर, न त संसारमा भएका कुरालाई नै। कसैले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुँदैन, पिताको प्रेम त्यसमा हुँदैन। यहाँ एउटै पदमा 3 पटक संसार शब्द छ, फेरि ध्यान दिनु होला। बाइबल पढ्दाखेरि चाहिँ हामी विभिन्न तरिकाले पढ्छौँ भनेर सिक्छौँ बाइबल कक्षामा। एउटा चाहिँ सर्र पढ्छौँ, सर्र पढ्छौँ हामी, होइन? मैले यतिवटा पुस्तक सिद्ध्याइसकेँ अर्थात् बाइबललाई यति पटक सिद्ध्याइसकेँ भन्ने हिसाबले। अर्को पटक चाहिँ हामी रोकिँदै पढ्दै गर्छौँ।
रोकिँदै पढ्दै शब्दहरूलाई ध्यान दिँदै यो के भन्न खोजेको रहेछ भनेर यसलाई हामी अलिकति गहिरिएर हामी हेर्छौँ, शब्द शब्दलाई हेर्छौँ। र अझै हामी त्यसमा अझै गहिराइमा जाने हो भनेदेखि चाहिँ हामीले एउटा पदभित्रको त्यो जुन जुन शब्द छन् त्यो शब्दको पनि त्यसको अर्थ पनि के रहेछ भनेर अझै केलाएर त्यसको सन्दर्भ खण्डहरूसहित त्यसरी पनि हामी हेर्छौँ अनि त्यसलाई मनन गर्छौँ। अनि त्यसले चाहिँ हाम्रो जीवनमा अझै डिपली यहाँ चाहिँ 15 पदमा हामीले हेर्छौँ भने 3 पटकसम्म संसार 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 देख्छौँ। अनि 16 पद, किनकि संसारमा भएका सबै कुराहरू, फेरि संसारमै भएका सबै कुराहरू शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेखी पिताबाटको होइन तर संसारबाटको। भनेपछि 16 पदमा पनि दुईचोटि रहेछ संसार। संसारमा भएका सबै कुरा चाहिँ के होइन? परमेश्वर पिताबाटको होइन। यो चाहिँ कहाँको हो? संसारकै हो। अब 17 पद, अनि संसार बिति जान्छ र त्यसको अभिलाषा पनि, तर जसले परमेश्वरको इच्छा पालन गर्छ ऊ सदा सर्वदा रहन्छ। संसार के हुन्छ? बिति जान्छ। अघि उहाँले भन्दै हुन्थ्यो नि, सुनकै महल भए पनि त्यो काम छैन। संसार के हुन्छ? बिति जान्छ। तपाईँ र म पनि अहिले भौतिक रूपमा जसरी यहाँ देखिराखेका छौँ, हामी अबको केही वर्ष पछाडि हामी आउँदैनौँ, हामी गुमाउँदैछौँ होइन। यहाँबाट मानिसहरूलाई बाई बाई भन्दैछौँ, यहाँबाट स्वर्ग लगिरहनु भएको छ परमेश्वरले विश्वासीहरूलाई। भनेपछि हाम्रो पनि यही छ, भोलि हामी समाचार बन्छौँ। अनि यहाँ हेर्नुहोस् त कि पिताबाटको यो होइन, संसारबाटको सबै कुराहरू। अनि यो संसार के हुन्छ? बिति जान्छ, त्यसको अभिलाषा पनि बिति जान्छ। र जसले चाहिँ परमेश्वरको इच्छा पालन गर्छ ऊ चाहिँ सदा सर्वदा रहन्छ। मत्ती 24:35 स्वर्ग र पृथ्वी टलेर जान्छ, बितेर जान्छ, तर परमेश्वरको वचन बित्दैन। यो परमेश्वरको वचन हो। बाइबल परमेश्वरको वचन हो। बाइबल परमेश्वरको मुखबाट निस्केको श्वास हो। यो चाहिँ जीवित छ, यो सत्य छ, यो क्रियाशील छ, यसले हाम्रो जीवनमा काम गर्छ अनि यो चाहिँ सदा सर्वदा रहन्छ। तिनवटा कुराहरू संसारमा सधैँभरि रहने कुराहरू मात्र छ, अरू चाहिँ सबै बितेर जान्छ। पहिलो कुरा के छ? परमेश्वर कहिल्यै पनि सकिनुहुन्न, कहिल्यै पनि सिद्धिनुहुन्न, कहिल्यै पनि बिलाएर जानुहुन्न। उहाँको न सुरु छ न अन्त्य छ, उहाँलाई कसैले बनाएन। परमेश्वर सधैँभरि रहिरहनुहुन्छ। येशू ख्रीष्ट हिजो आज सदा सर्वदा एक समान हुनुहुन्छ, हिब्रूको पुस्तकले बताउँदछ होइन। अनि यसको मतलब परमेश्वर कहिल्यै सकिनुहुन्न क्या, कहिले बितेर जानुहुन्न उहाँ, कहिल्यै टलेर जाने कुरा होइन परमेश्वर भनेको। अनि त्यही परमेश्वर आज हाम्रो परमेश्वर हुनुभएको छ। दोस्रो कुरा, उहाँले बोल्नुभएको वचन कहिल्यै टलेर जाँदैन, कहिल्यै बितेर जाँदैन। यो चाहिँ सधैँभरि रहन्छ, सधैँभरि रहिरहने कुरा हो भने त्यो हो परमेश्वरको वचन, बाइबल। तपाईँले भन्नुहोला कति ठाउँमा त नि बाइबलै छैन, कि हामी स्वर्ग जाँदा पनि बाइबलै लिएर जान्छौँ र? होइन। परमेश्वरले हामीलाई रात दिन उहाँको वचनसँग, वचन, अनि हामीले हेऱ्यौँ भने सुरुमा के हुनुहुन्थ्यो? वचन। यूहन्नाको पुस्तकमै तपाईँले हेर्नुभयो भने आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन नै देहधारी भएर हाम्रो बिचमा बास गर्न आउनुभयो। येशू ख्रीष्ट नै वचन हुनुहुन्छ। त्यसैले गर्दा वचनको अन्त्य कहिले पनि छैन, कहिल्यै छैन। परमेश्वर वचन, अनि वचन नै परमेश्वर। एक हिसाबले भन्दा त परमेश्वर र उहाँको वचन सधैँभरि रहने कुरा हो, बितेर कहिले जाँदैन। र अर्को कुरा चाहिँ विश्वासी कहिले पनि बितेर जाँदैन। याद गर्नु भएको छ? हामी त यहाँ गुमाउँछौँ होला, छिटै पनि गुमाउँछौँ होला हाम्रो आफन्त इष्टमित्रहरू, हाम्रा आमा बुवाहरू, हाम्रा छोराछोरीहरू। तर यदि ख्रीष्टमा उनीहरू छन् भने कहिले पनि बित्ने कुरा होइन, कहिले पनि सिद्धिने कुरा होइन। त्यो त सुरुवात हो, सधैँभरि अनन्तसम्म रहिरहने कुराहरू हुन्। परमेश्वर अनन्तसम्म रहनुहुन्छ, उहाँको वचन सधैँ अनन्तभरि रहिरहन्छ, अनि विश्वासी चाहिँ सधैँभरि। त्यसकारण हाम्रो सम्बन्ध उहाँसँग गाँसिएको, हाम्रो सम्बन्ध संसारसँग होइन। हाम्रो सम्बन्ध संसारसँग थियो, तर संसार केही पनि होइन। यो आँखाको अभिलाषा, शरीरको अभिलाषा र जीवनको सेकी हो, परमेश्वरको वचनले भन्छ। अनि यो बिति जान्छ, संसारको कुराहरू संसारमा बिति जान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ के हुन्छ? सधैँभरि रहिरहन्छ। अनि हामी चाहिँ परमेश्वरको इच्छा पुरा गर्दछौँ। अब मैले इच्छा पुरा गरिनँ भने के त त्यसो भए? त्यो पनि ठिकै छ। इच्छा पुरा नगरे पनि उहाँको इच्छा म पुरा गरिराख्छु भने म लामो समय उहाँको काममा सहभागी भइरहन सक्छु। यदि म उहाँको इच्छा पुरा गर्दिनँ भने सायद परमेश्वरले मलाई चाँडै पनि यहाँबाट बाबु तिमीले धेरै गाह्रो गर्यौ आऊ भनेर लान पनि सक्नुहुन्छ। त्यो विभिन्न कुरा परमेश्वरको तरिका हामी ठ्याक्कै भन्न सक्दैनौँ, तर ती कुराहरू हाम्रो जीवनमा हुन सक्छ। र यदि हामी परमेश्वरको इच्छा पुरा गर्छौँ भने चाहिँ परमेश्वरले हामीलाई अझै लामो समय उहाँको त्यो काममा, उहाँको त्यो इच्छा पुरा गर्ने कुरामा हामीलाई प्रयोग गरिरहन सक्नुपर्ने हुन्छ। अब हामीले यहाँ बुझ्नुपर्ने केही कुराहरू छन्। म वचनको यो चाहिँ एउटा परिचय मात्रै गरेँ, अब हामी यसको मुख्य सन्देशतर्फ जानेछौँ। र 4 पटकसम्म हामीले संसार शब्द देख्यौँ सुसमाचार यूहन्नामा। त्यसपछि 5 पटकसम्म देख्यौँ पहिलो यूहन्नाको पत्रमा, जहाँ चाहिँ 15 पदमा हामीले हेऱ्यौँ भने चाहिँ 3 चोटि संसार छ। 16 पदमा गएर हेऱ्यौँ भने चाहिँ 2 पटक छ, 15मा 3 पटक, 16मा 2 पटक अनि 17मा 1 पटक। भनेपछि कति भयो त्यहाँ? 6 पटक भयो। 6 पटकसम्म यहाँ संसार शब्द छ। अनि यता हामीले यूहन्ना सुसमाचार यूहन्नामा 16देखि पढेको, 19सम्म पढेको, 21सम्म पढेको ठाउँमा हामी हेर्छौँ भने चाहिँ 4 पटकसम्म हामीले संसार शब्द देख्यौँ भने चाहिँ यहाँ 10 पटकसम्म देख्यौँ। एक प्रकारले भन्दा हामी 10 पटकसम्म संसार भनेको यहाँ किन संसार संसार? कुनै पनि कुरा अलि बढी दोहोरिएको छ भने त्यहाँ त्यो विशेष छ भन्ने बुझ्नु पर्यो। कुनै पनि कुरा दोहोऱ्याइ दोहोऱ्याइ छ भने त्यसले केही कुरा भन्न खोजिरहेको छ, केही सन्देश दिन खोजिरहेको छ, त्यो केही त्यहाँ केही महत्त्वपूर्ण छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यसैले परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, संसारलाई दोषी ठहराउनु होइन, उहाँद्वारा संसारले मुक्ति पाओस्, ज्योति संसारमा आएको छ। यसरी 4 पटकसम्म यता भनिन्छ। फेरि उता गएर संसार र संसारमा भएका कुनै पनि कुरालाई प्रेम नगर उता भनिन्छ। भनेपछि यो के हो यो संसार? हामीले यसको विषयमा हेर्दाखेरि यहाँ धेरै विश्वासीहरू, धेरै क्रिस्चियनहरू सायद झुकिन पनि सक्छन्। अब संसार संसार भनिरहँदाखेरि अनि के भनेको होला, अथवा कन्फ्युज पनि हुन सक्छन्, के भनेको? यता भन्छ संसारलाई प्रेम नगर, फेरि उता भन्छ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। बुझ्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ हजुरहरू? आमेन। यता भनिएको छ संसारलाई प्रेम नगर, त्यही उनीहरूले लेख्दैछन्। फेरि यता त्यही उनीहरूले लेख्दैछन् कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। के भने है? परमेश्वरले चाहिँ संसारलाई प्रेम गर्नुहुने अनि हामी चाहिँ संसारलाई प्रेम गर्नु नहुने? ठ्याक्कै उल्टो लागेन तपाईँलाई? परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौटै पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् अनि उहाँलाई विश्वास गर्ने चाहिँ अनन्त जीवन पाओस्। अनि ज्योति संसारमा आयो, मुक्ति संसारमा आयो, दोषी ठहराउन उहाँ आउनु भएन संसारमा। यो कुरा यता बताइन्छ, उतापट्टि गएर चाहिँ संसारलाई त पटक्कै प्रेमै नगर। परमेश्वरले गर्नुहुन्छ, संसारलाई गर्न पाउनुहुन्छ, तर हामीले संसारलाई प्रेम गर्न पाइँदैन भनेर कडा गरेको जस्तो लाग्छ। खास किन यस्तो भन्दैछ यहाँ? किन यो विवादित जस्तो लाग्छ है? किन यो कन्ट्रोभर्सी छ? हामीले बुझ्नु जरुरी छ। संसारलाई वा संसारमा भएको कुनै पनि थोकलाई चाहिँ उहाँले प्रेम नगर भन्दै हुनुहुन्छ। परमेश्वरले यूहन्नाद्वारा भन्दै हुनुहुन्छ कि संसारलाई र संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर भन्दै हुनुहुन्छ। र यता चाहिँ उहाँले संसारलाई परमेश्वरले प्रेम गर्नुभयो भन्नु खोजेको चाहिँ संसारमा चाहिँ मानिस छ, मानिसको हक सन्दर्भमा भनिएको। संसारमा भएको कुनै पनि मानिस त्यस्तो छैन जसलाई परमेश्वरले प्रेम गर्नुहुन्न। हरेक मानिसलाई उहाँले प्रेम गर्नुहुन्छ, हरेक मानिसलाई। हामीलाई लाग्छ यस्तो व्यक्तिलाई पनि प्रेम गर्नु होला र भनेर, एकदमै दुष्ट, एकदम खराब मानिस, अत्यन्तै अत्यन्तै खराब मानिसलाई हेर्दाखेरि पनि हामीलाई लाग्छ के परमेश्वरले यो मानिसलाई हेरिरहनु भएको होला त, यसलाई प्रेम गरिरहनु भएको होला त? अवश्य गर्नुहुन्छ उहाँले। सबै खाले मानिसलाई उहाँले उति नै प्रेम गर्नुहुन्छ, बराबरी प्रेम गर्नुहुन्छ, कसैलाई काखा र पाखा गर्नुहुन्न। यद्यपि विश्वासीलाई मात्रै उहाँले प्रेम गर्नुहुन्छ जस्तो लाग्छ कहिलेकाहीँ हामीलाई। ध्यान दिनुहोस् ल सन्देशलाई, विश्वासीलाई मात्रै प्रेम गर्नुहुन्छ, किनभने हामी त उहाँलाई विश्वास गऱ्यौँ नि, हामी बचाइएका हौँ नि, मुक्ति पाएका हौँ नि, त्यसकारण उहाँले त मलाई मात्रै अर्थात् हामी जस्ता विश्वासी क्रिस्चियनलाई मात्रै प्रेम गर्नुहुन्छ जस्तो लाग्छ हामीलाई। तर होइन, बाइबलले भन्छ दुष्टलाई पनि अर्थात् परमेश्वरलाई नचिन्नेलाई पनि उहाँले दुवैलाई सूर्यको ताप दिनुहुन्छ, उहाँले वर्षा दिनुहुन्छ, उहाँले हरेक चिज दिनुहुन्छ। जीवन र भक्तिको निम्ति चाहिने सबै कुरा परमेश्वरले संसारमा भएका हरेक मानिसलाई दिनुहुन्छ, उहाँ पक्षपात गर्नुहुन्न। यही कुरा फरक हो कि हामी उहाँलाई स्वीकार्ने पर्यौँ, अरू मानिसले उहाँलाई स्वीकारेका छैन। यही फरक कुरा हो, हामी परमेश्वरमा सेफ छौँ, उनीहरू अनसेफ छन्, अनि परमेश्वरले अझ बढी उनीहरूलाई प्रेम गर्नुहुन्छ कि अघिल्लो हप्ताहरूमा पनि हामी भन्दै थियौँ कि परमेश्वर चाहिँ दुईटा कुरामा दुखित हुनुहुन्छ अर्थात् रुनुहुन्छ, अति रुनुहुन्छ कि संसारले उहाँलाई अविश्वास गर्दाखेरि, अविश्वासमा चाहिँ परमेश्वर अत्यन्तै रुनुहुन्छ। किन थाहा छ? लाजरसको मृत्युमा पनि उहाँ रुनुभयो। किन रुनुभएको थियो थाहा छ? दुईटा कारणले रुनुभएको थियो। एउटा कारण चाहिँ आफ्नो अत्यन्तै अत्यन्तै नजिकको मित्र लाजरस थिए, त्यहीँ धेरै समय उसँग, उसको दिदी बहिनीसँग बसेर चाहिँ उहाँले बिताउनुहुन्थ्यो र त्यो एउटा पारिवारिक एउटा जुन प्रकारको माया थियो, त्यो कारणले पनि उहाँ रुनुभएको। अर्को महत्त्वपूर्ण कुरा चाहिँ उहाँ रुनुभएको के हो भन्दा अविश्वासको कारण। किन भन्दैछन् ती दिदीबहिनीले, के भन्दैछन् उहाँलाई? तपाईँ प्रभु यहाँ हुनुभएको भए हाम्रो भाइ मर्ने थिएन, अब त अहिले गनाइसक्यो। उनीहरूले यो बुझेनन् कि उहाँमा कति सामर्थ्य छ भनेर। यो प्रभुले मेरो भाइलाई बौराएर उठाउन सक्नुहुन्छ भन्ने विश्वासको कमी त्यहाँ उहाँले देख्नुभयो। अरू मानिसको अविश्वास त परै जाओस्। त्यसकारण परमेश्वर चाहिँ अविश्वासमा अत्यन्तै दुखित हुनुहुन्छ, अत्यन्तै रुनुहुन्छ। अनि अर्को चाहिँ मानिसहरू नरकतिर हरेक दिन नरक गइरहेका छन्, अनि हामी चाहिँ कानमा तेल हालेर भने जस्तै अथवा मुखमा पानी हालेर बसे जस्तै, झगडाको औषधि पानी भने जस्तै मुख बन्द गरेर बसिरहेका छौँ। हामी बोल्दैनौँ मानिसहरूलाई, हामी भन्दैनौँ मानिसहरूलाई। हामी बोल्यौँ भने, हामीले भन्यौँ भने एउटा मानिसले मुक्ति पाउँछ। हामी हिजो प्रार्थना गऱ्यौँ, दुई तिनजना भयौँ, अनि त्यहाँ प्रचार चाहिँ धेरैलाई नै गऱ्यौँ लगभग। फेरि आएर हामी प्रार्थना गर्दै थियौँ कि आज कम्तीमा एउटा व्यक्तिले प्रभु तपाईँलाई स्वीकार गर्न सकोस्, कम्तीमा एकजना। अनि त्यो दिन जति खुसी के होला त, त्यो दिन जति आनन्द के होला त स्वर्गमा। त्यस भएको भएर जब दिनदिनै मानिसहरू नरक जान्छन्, परमेश्वर चाहिँ दुखित हुनुहुन्छ, अति रुनुहुन्छ। त्यसकारण हामी बोल्छौँ, उहाँको इच्छा पनि यही हो कि मानिसहरू कोही पनि नष्ट नहुन्। पहिलो तिमोथी 2:4 पदमा कि एकजना पनि नष्ट नहुन् भनेर उहाँ पर्खिराख्नु भएको छ। यो परमेश्वरको इच्छा हो। अब संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएको हुँदै होइन, हुँदै होइन, संसारबाट आएको हो, त्यो संसारमै बितेर जान्छ र यसमा भएका सबै थोक पनि सबै बितेर जान्छ। यसलाई प्रेम गर्नेहरूलाई चाहिँ परमेश्वरको इच्छालाई पुरा गर्दैन। यसलाई प्रेम गर्नेहरूले चाहिँ परमेश्वरको इच्छालाई पुरा गर्दैन। तर परमेश्वर चाहिँ कोही पनि नष्ट नभएको चाहिरहनु भएको छ। यहाँ तीनटा बुँदा म भन्दैछु तपाईँलाई। पहिलो कुरा, संसार भन्न खोजेको कुरा पृथ्वी र यसको सुन्दरतालाई प्रेम नगर्ने भनेको होइन। पृथ्वी र यसको सुन्दरतालाई चाहिँ प्रेम नगर्ने भनेको होइन। कति ठाउँहरू कति राम्रो, कतिजना विदेश जानुहुन्छ, बाहिर गएर फोटोहरू पोस्ट गर्नुहुन्छ, घुम्न जानुहुन्छ, बाहिर गएका व्यक्तिहरू, बाहिरै बसेका व्यक्तिहरूले पनि त्यो गर्नुहुन्छ नि। अचम्म यसो हेऱ्यो, अहिले त हामी मोबाइलमा पनि सबै कुराहरू हेर्न सक्छौँ, कुन देश कस्तो छ भनेर। यदि तपाईँले देशको नाम र त्यहाँका मुख्य ठाउँहरू भन्नुभयो भने सरर देखाइदिन्छ होइन। यसरी पनि हामी नपुगे पनि हामी टाढैबाट हेर्न सक्छौँ। तर स्वर्ग त कस्तो छ भनेर भन्यो भने सायद अलिकति ठ्याक्कै नदेखाइदेला है, ठ्याक्कै नदेखाइदेला। अनि यहाँ भन्न खोजेको के भने यो पृथ्वीको सुन्दरतालाई, यो एउटा ग्रह हो परमेश्वरले बनाउनु भएको, अनि यो सुन्दरतालाई, यसको भनौँ न सौन्दर्यता जे छ, जति छ, यसलाई प्रेम नगर्ने भनेको होइन। यसलाई हामीले प्रेम गर्नुपर्छ, किनभने परमेश्वरले सबै कुरालाई, मानिसलाई प्रेम गर्नुहुन्छ पहिला, त्यसपछि प्रकृति मानिसलाई प्रेम गरेको कारणले अगाडि नै बनाएर उहाँले राख्नु भएको छ। अनि यो प्रकृतिलाई हामीले पनि प्रेम गरेको उहाँ चाहनुहुन्छ। यसलाई फोहोर गरेको, यसलाई हामीले दुर्गन्धित बनाएको, यसमा अरू कुराहरू गरेको परमेश्वरलाई मन पर्दैन है, मन पर्दैन। एकचोटि हामीसँग हिँडेका थिए त्यो व्यक्ति, त्यो व्यक्तिले चाहिँ गाडीबाट त्यहाँ कसैले खानेकुरा खाएर बाहिर फोहोर फाले, फोहोर फालेपछि उसले चाहिँ त्यो गएर ढोका खोल्ने भनेर त्यो फोहोर टिपे। अनि फोहोर टिपिसके पछाडि यो मेरो पृथ्वीलाई तैँले दूषित नबना भनेर भन्यो। त्यस्तो शिक्षा दियो, यो मेरो पृथ्वीलाई दूषित बनाउने तिमीलाई कसले भन्यो, यो काम आइन्दा नगर भनेर उसले सिकायो। कारण आफैले गएर टिप्यो, पहिला उसलाई टिप टिप त्यो किन झारिस भनेन, रोक भनेर गाडी आफैले गएर टिप्यो। अनि टिपिसके पछाडि आएर उसलाई शिक्षा सिकायो कि मेरो पृथ्वीलाई तैँले दुर्गन्धित नबना। अनि हामी सबै सचेत हुनुपर्छ। हो, हामी फोहोर गर्दैनौँ, हामी माया गर्छौँ प्रकृतिलाई, सबै कुरालाई। यो राम्रो कुरा हो। आज नेपालका कतिवटा जङ्गलहरूलाई, नेपालका कतिवटा कुराहरूलाई पनि बाहिरबाट डोनेसन गरेर, संरक्षण गरेर, विश्व सम्पदा सूचीमा राखेर उनीहरूले एकदमै त्यसलाई जगेर्ना गरिरहेका छन्। यो चाहिँ के हो भन्दा पृथ्वी र यसको सुन्दरतालाई चाहिँ हामीले प्रेम नगर्ने भनेको होइन। संसारलाई प्रेम नगर भनेको मतलब पहिलो कुरा के हो? यो पृथ्वी र यसको सुन्दरतालाई प्रेम नगर्ने भनेको चाहिँ होइन। परमेश्वरले बनाउनु भएको हरेक कुरा अद्भुत छन्। यसले हामीलाई नै फाइदा दिइरहेको छ, हामीलाई घाटा कहिले पनि दिएको छैन यो प्रकृतिले। यो परमेश्वरको प्रबन्ध हो। येशूले पनि प्रकृतिलाई अति नै प्रेम गर्नुभयो, होइन र? अनि येशूले भन्नुभयो, मैदानका लिली फुलहरूलाई विचार गर, हेर भन्नुभयो। जब परमेश्वरले प्राकृतिक संसारको सृष्टि गर्नुभयो तब उहाँले भन्नुभयो यो असल छ भनेर। उत्पत्तिको पुस्तक 1 अध्यायमा हामीले हेऱ्यौँ भने अन्तिमतिर बनाइसके पछाडि हरेक बनाउँदै बनाउँदै गएपछि उहाँले भन्नुभएको छ यो असल छ भन्नुभयो कि भएन? बाइबल पढेको छौँ हामीले।
भन्नुभयो। जे बनाउनुहुन्छ त्यसपछि यो असल छ भन्नुहुन्छ। मानिस बनाएपछि चाहिँ के भन्नुहुन्छ? झन असल छ, झन असल छ। भनेपछि पहिलो कुरा यो प्रकृतिलाई नै प्रेम नगर्ने, यसको सुन्दरतालाई नै प्रेम नगर्ने भनेको होइन। दोस्रो कुरा, संसारका मानिसहरूको बारेमा भनिएको होइन यो। संसारका मानिसहरूलाई प्रेम नगर भनेको होइन यो। परमेश्वरले त संसारलाई यस्तो प्रेम गर्नुभयो भने हामीले नगर्ने, हामीले जस्तोलाई पनि प्रेम गर्नुपर्ने हुन्छ। जो पनि हाम्रो मित्र, कोही पनि हाम्रो शत्रु छैन। हामीले सबैलाई प्रेम गर्छौँ, हरेक मानिसलाई प्रेम गर्छौँ। हामी धनी धनीलाई मात्र प्रेम गर्दैनौँ, हामी मिल्ने मिल्नेलाई मात्र प्रेम गर्दैनौँ, हामी विचार विचार र दर्शन मिल्नेलाई मात्र प्रेम गर्दैनौँ। आज मण्डलीमा पनि यो कुराहरू अत्यन्तै अत्यन्तै अनिकाल भएको छ। हामी चाहिँ सबैलाई प्रेम गर्छौँ। प्रभु येशूले भन्नुहुन्छ, शत्रुलाई पनि प्रेम गर, शत्रुलाई पनि। यदि तिम्रो शत्रु भोकाएको छ भने, तिर्काएको छ भने पनि त्यसलाई पिउन देऊ, खुवाउन देऊ। यसो गर्नाले तिमीले उसको टाउकोमा आगोको भुङ्ग्रो थुपार्नेछौ। यसकारण प्रेम गर। कुनै पनि मानिसलाई यहाँ प्रेम नगर भनिएको छैन। त्यसकारणले पहिलो कुरा के रहेछ? प्राकृतिक सौन्दर्यतालाई, पृथ्वीलाई प्रेम नगर भनेको होइन। दोस्रो कुरा, संसारमा भएका मानिसको बारेमा यो भनेको होइन। मानव जाति जति दुष्ट पापी भए पनि, जति खराब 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 हुँदै गए पनि, उत्पत्ति 6 अध्यायमा हेर्नुभयो भने खराब खराब मानिसको यति खराब हुँदै गयो, तर परमेश्वरले खराब हुँदा हुँदा पनि प्रेम गरिरहनु भएको थियो। तर अन्तिममा आएर अब चाहिँ म सहन सक्दिनँ भनेर नोहलाई मात्र देख्नु भएर पहिलो संसारलाई उहाँले खतम गरिदिनु। अब अहिले यति खराब, यति चरम खराब छ। अब येशू ख्रीष्टले यो यसलाई होइन भनौँ न, उहाँको ऱ्याप्चर नजिकै छ, मण्डलीको ऱ्याप्चर नजिकै छ, उहाँ बादलमा देखा पर्ने समय नजिकै छ। अनि अब हामीलाई उहाँले लाँदै हुनुहुन्छ, हामी सेफ छौँ। तर यो संसारलाई उहाँले फेरि पनि नष्ट गर्ने समय आएको छ भने याद गर्नुहोस् त, अहिले चाहिँ उहाँले प्रेम गरिरहनु भएको छ, उहाँले पर्खिराख्नु भएको छ। दोस्रो पत्रुस 3:9 अनुसार पनि उहाँले पर्खिराख्नु भएको छ, धैर्य गरिराख्नु भएको छ, एकजना पनि नष्ट नहोस् भनेर पर्खिराख्नु भएको छ। त्यसैले गर्दा संसारका मानव जातिको बारेमा पनि उनीहरूलाई प्रेम नगर भनिएको होइन। उहाँले प्रेम गर्नुहुन्छ, हरेकलाई बचाउन चाहनुहुन्छ र उहाँले यस्तो प्रेम गर्नुभएको छ, एकमात्र पुत्र सबैको लागि उहाँले दिनुभएको छ। भनेपछि मानिस जातिलाई पनि प्रेम नगर भनेको रहन्छ, गर्नै पर्छ हामीले। तर कहाँसम्म जाने भन्ने कुरा छ। फेरि बाइबलले भन्छ हामीलाई एक नासे नहो पनि भन्छ, होइन? अर्थात् हामीलाई दोस्रो कोरिन्थी 6 अध्यायले भन्छ एउटै जुवामा ननारियो पनि भन्छ। फेरि प्रेम गर भनेको छ नि त, त्यही भएर दुई चार टुवाक लाएर सँगसँगै हिँड्या। प्रेम गर भनेको छ नि त, त्यही भएर म पनि यहाँ दुष्टतामा सहभागी भएको, त्यो चाहिँ होइन। तर छुट्टै तरिकाले हामी प्रेम गर्न सक्छौँ। तेस्रो कुरा, संसारको दुष्टता र पापमय परमेश्वरहीन अर्थात् परमेश्वर रहित र दुष्ट प्रकृतिलाई प्रेम नगर्ने भनिएको हो। केलाई चाहिँ प्रेम नगर्ने भन्दा संसारको पापमय परमेश्वर रहित अथवा परमेश्वरहीन दुष्ट संस्कृतिलाई चाहिँ प्रेम नगर भन्न खोजेको। त्यो केमा आधारित छ त? हेर्नुहोस् त, परमेश्वरको वचनमा आधारित छ त? छैन। त्यसको जग के हो? त्यसको पृष्ठभूमि के हो? कहाँबाट सुरु भयो? जसले परमेश्वरलाई महिमा दिँदैन, परमेश्वरलाई महिमा दिँदैन। यो चाहिँ एउटा चेतावनीको रूपमा भन्न खोजिएको हो कि त्यस्तो दुष्ट संस्कृतिलाई चाहिँ प्रेम नगर। यो चाहिँ पतन भएको संसारको संस्कृति, पतन भएको आदमबाट आएको अनि आदमको छोरा कैनबाट आएको। विशेष गरी तपाईँले उत्पत्तिको पुस्तक 4 अध्यायमा 16 पददेखि 23, अहिले हामी पढ्दैनौँ, र 6 अध्यायको 11-12 पद, उत्पत्ति 4 को 16 देखि 23 र 6 को 11 देखि 12 पदमा हेर्नुभयो भने जुन चाहिँ कैनद्वारा पहिलो मानव सभ्यताको समयदेखि परमेश्वरहीन पापमय र अनैतिक प्रणालीमा बसेको जग छ एउटा। याद गर्नुहोस् त, त्यो छ क्या, त्यो छ, त्यसलाई प्रेम नगर्न भनिएको। परमेश्वरमा आधारित छैन यो कुरा। यो जग चाहिँ परमेश्वरमा आधारित छैन। जीवनको रुखको फलबाट खाऊ भन्नुभएको थियो उहाँले, तर उसले के खायो? असल र खराबको फल दिने रुखबाट खायो। मानिसले जीवनको रुखको फलबाट खाएर बाँचिरहनु पर्ने, तर असल र खराबको फल दिने रुखबाट खायो कारणले मृत्यु आयो। अनि त्यो भ्रष्ट भएको मानिसले, पापले भ्रष्ट बनाएको, पापमा लतपतिएको मानिसले, मानिसको छोरा कैन, फेरि हाबिल होइन, कैनद्वारा पहिलो मानव सभ्यता सुरु भयो र यही समयदेखि परमेश्वर रहित पापमय र अनैतिक प्रणालीमा बनिएको त्यो जगमा आधारित यो संसारको संस्कृतिलाई प्रेम नगर भनेर चाहिँ यूहन्नाले यूहन्नाद्वारा परमेश्वरले पहिलो यूहन्नामा भन्दै हुनुहुन्छ। यताको हामीले स्किप गर्दैछौँ। सुसमाचार यूहन्नाको कुरा, उहाँले प्रेम गर्नुहुन्छ सबैलाई, दोषी ठहराउन चाहनुहुन्न। तर यता पहिलो यूहन्ना 2 अध्यायको 15 देखि 17 मा भएको कुरा अनुसार चाहिँ त्यो कुरालाई बताउन खोजिएको। उत्पत्ति 4:16 मा हामीले हेऱ्यौँ भने कैन परमेश्वरको उपस्थितिबाट निस्केर गएको देख्छौँ। कैन कहाँबाट गयो अरे? परमेश्वरको उपस्थितिबाटै निस्केर गयो। अब परमेश्वरको उपस्थितिबाट निस्केर गएर आफ्नो तरिकामा गर्दाखेरि के हुन्छ होला? त्यसले सही तरिका ल्याउँछ त? सही परिणाम ल्याउला त? अवश्य पनि ल्याउँदैन। अदनको पूर्वपट्टि गएर नोद भन्ने देशमा ऊ बसेको छ। 4 अध्यायको 16 पददेखि पढ्नुहोस्। परमेश्वरको उपस्थितिबाट निस्केर अदनको पूर्वपट्टि गएर नोद भन्ने देशमा ऊ बस्न लागेको छ र उसले पहिलो सहरहरू र सभ्यताहरू सुरु गरेको छ। सहरहरू र सभ्यताहरू सुरु चाहिँ कैनले गरेको हामी देख्छौँ। 17 देखि 22 पदमा हेर्नुहोला 4 अध्याय। यो चाहिँ परमेश्वरमा निर्भर नभएको देखिन्छ। परमेश्वरमा निर्भर नभएर आफूमा निर्भर भएर गरिएको एउटा प्लान हो र त्यो प्लानमा, त्यो योजनामा सबै मानिसहरूलाई चाहिँ शैतानले सहभागी भएको देख्न चाहन्छ। अब हामी के त्यो कुरातिर छौँ कि हामी चाहिँ कतातिर छौँ? हामीले यसलाई छनौट गर्नुपर्छ, हामीले छनौट गर्नुपर्छ प्रियहरू।
र यो परमेश्वरमा निर्भर नभएर आफूमा निर्भर भएर यो चाहिँ एक प्रकारले स्वधर्मीपना पनि भन्न सक्छौँ हामी। र यसलाई जसरी पनि हामी व्याख्या गर्न सक्छौँ कि यो चाहिँ आफूमा निर्भर भएर सुरु गरिएको कुरा। त्यसपछि पतन भएको मानव जातिले आफ्नै सहरहरू बनायो, गाउँहरू बनायो, नगरहरू बनायो, उद्योगहरू खोल्यो, कल कारखानाहरू खोल्यो, सङ्गीत, मनोरञ्जन र थिएटरहरूको स्थापना गर्यो। बुझ्दै हुनुहुन्छ? यी सबै कुरा चाहिँ आफूमा निर्भर, आफूमा डिपेन्ड भएर, परमेश्वरको उपस्थितिबाट भागेर टाढा गएर यसरी चाहिँ उसले सुरु गरेको कुराहरू हामी देख्छौँ। र यो चाहिँ यो पृष्ठभूमिले उब्जाएको, यही पृष्ठभूमिले निरन्तरता दिएको, यही पृष्ठभूमिमा रहेर आजसम्म आएको भन्न सक्छौँ हामी। यो दुष्ट संस्कृतिलाई चाहिँ प्रेम नगर्नको निम्ति परमेश्वरले यूहन्नाद्वारा बोल्दै हुनुहुन्छ। त्यहाँ एउटै मात्र समस्या छ, उनीहरूमध्ये धेरै एकदमै अनैतिक र अपरमेश्वरीय अर्थात् परमेश्वर रहित सभ्यताका छन् र उनीहरू त्यस्तो नभए पनि परमेश्वरमा निर्भर भने छैन। हो, त्यो सभ्यतालाई उनीहरूले नपछ्याएका जस्तो देखिए तापनि, यसो हेर्दा नैतिकवान जस्तो देखिए तापनि, यसो हेर्दा यो संसारमा धार्मिक मानिस जस्तो देखिए तापनि ती मानिसहरू परमेश्वरमा निर्भर चाहिँ छैन। उनीहरू आफ्नै कुरामा निर्भर छन्। उनको आफ्नो के हो त्यो कुरा, आफ्नो संस्कृति के हो त्यो कुरा, अर्थात् आफ्नो वंशानुगत हिसाबले आइरहेको कुराहरूमा उनीहरू निर्भर भएको कुराहरू हामी देख्छौँ। त्यसैले गर्दा पहिलो यूहन्ना 2:15-17 संसार भन्ने यो शब्दलाई यता 4 पटक थियो भने त्यहाँ 6 पटकसम्म जोड दिएर बताइएको छ। यता यूहन्ना 3 अध्यायको 15 देखि हेर्दाखेरि चाहिँ 4 पटक मात्रै देख्छौँ, तर किन पत्र यूहन्नामा गएर चाहिँ यूहन्नाले अझै 6 पटक 2 पटक थपेर भने त भन्दा यहाँ चाहिँ हामीले बुझ्नुपर्ने कुराहरू छ। यसलाई अझै जोड दिएको कुरा छ कि हामी संसारलाई प्रेम गर्न सक्दैनौँ। संसार भन्ने शब्दको ग्रिकमा ब्रह्माण्ड भन्ने हुन्छ र यसको अर्थ प्रणाली भन्ने हुन्छ, प्रणाली भन्ने हुन्छ अर्थात् थोकहरूको क्रम भनिन्छ। जे थोक सुरु भयो त्यसैको क्रम भनिन्छ, त्यो क्रम चलिरहेको छ, त्यसैलाई पछ्याइरहेको छ भन्ने हुन्छ। र संसारको प्रणाली, तौर तरिका र त्यसको क्रमलाई नपछ्याउने, लालाहित नहुने भन्न खोजिएको हो। त्यसलाई नपछ्याउने, त्यसलाई छोडिदिने। त्यो यतातिर बगिरहेको छ भने हामी त्यतै बग्ने होइन, तर त्यो बगाइलाई छोडेर हामी चाहिँ यतातिर बग्ने, किनभने हामी ज्योतिका सन्तान। अघि हामीले हेऱ्यौँ, किनभने ज्योति कहाँ आउँदैन अन्धकार छ, किनभने प्रकट हुन्छ उसका कामहरू। बुझ्दै हुनुहुन्छ? सन्दर्भमा छौँ है हामी, विषयमा छौँ है हामी। के भन्छ यूहन्नाको पुस्तकमा तल तल अन्तिमतिर गयो भने उसले चाहिँ ज्योतिमा आउन चाहँदैन, किनभने ज्योतिमा आयो भने उसको अन्धकारको कामहरू के हुन्छ? प्रकट हुन्छ। तर हामी जब यतातिर हिँड्छौँ भने चाहिँ हाम्रा कामहरू के हुन्छन्? ठिक ठिक हुन्छ। अनि त्यो कुरा चाहिँ ज्योतिमा देखिन्छ। अनि त्यो ज्योतिले अगाडि ल्याउँदाखेरि अनि अरूले देख्दाखेरि पनि त्यसले चाहिँ के गर्छ? अरूलाई केही न केही कुराहरू दिन्छ, सन्देश दिन्छ, त्यसमा गवाही दिन्छ, त्यसमा त्यहाँबाट राम्रो असरहरू पर्न थाल्दछ, मान्छे छापहरू, राम्रो छापहरू पर्न थाल्दछ। यो चाहिँ हामी विश्वासीको लागि हो।
त्यसैले संसारको प्रणाली, थोकहरूको यो क्रम अनि यसको तौर तरिका र यसको क्रमलाई नपछ्याइकन, लालायित नभइकन, त्यतातिर लोभ नगरिकन हामी चाहिँ परमेश्वरले मलाई के भन्नुहुन्छ त्यो कुरातर्फ अगाडि बढ्न सक्छौँ। यूहन्ना भन्छन्, कृपया विश्वासीहरू, यूहन्नाले यहाँ भन्दैछ, कृपया विश्वासीहरू चाहिँ, विश्वासीहरू संसारको संस्कृतिलाई प्रेम नगर्नुहोस् भन्दैछ। संसारको त्यो जुन जगमा, जुन पृष्ठभूमिमा स्थापित भएर आएको त्यो क्रमलाई तपाईँ नपछ्याउनुहोस्, कृपया विश्वासीहरू भनेर यूहन्नाले जोड दिएर लेख्दैछ। त्यो पूर्ण रूपमा अनैतिक छ, त्यो पूर्ण रूपमा अपरमेश्वरीय छ यो संस्कृति, यसलाई हामी नपछ्याउँ। त्यसैले यो अपरमेश्वरीय सङ्गति अर्थात् यसको सङ्गतलाई हामीले त्याग्नै पर्छ। खराब सङ्गतले के गर्छ अरे? असल चरित्रलाई पनि के गरिदिन्छ? नष्ट पार्छ, बिगारिदिन्छ। त्यसैले हामी भन्न सक्छौँ, त्यो अपरमेश्वरीय कुरालाई म अब पछ्याउने छैन। त्यो अपरमेश्वरीय सङ्गीत हो। अब यहाँ सङ्गीतको कुरा आउँछ एउटा, रक पप सङ्गीतहरू अर्थात् सङ्गीतकारहरू जसमध्ये धेरैले धेरै लागु पदार्थ खान्छ। तपाईँले हेर्नुभयो भने लागु पदार्थ नखाइकन उसले गाउन पनि सक्दैन, रच्न पनि सक्दैन। तपाईँलाई थाहा छ, लक्ष्मीप्रसाद देवकोटाको स्थिति पनि त्यस्तै पुगेको थियो अन्तिमतिर। त्यसैले हेर्नुहोस्, त्यो खोजेर पढ्नुहोस् तपाईँ, जब उसले 3-4वटा चुरोटहरू बल्ल खाए त्यसपछि मात्रै उनले बोल्न सकेको छ अनि उनले केही लेख्न सकेको अवस्था छ। भनेपछि यति खराब कुराहरू, यति खराब जगमा त्यो कुराहरू निर्भर छन् कि जसले यो रक पप सङ्गीतदेखि लिएर सङ्गीतकारका कुराहरूदेखि, होइन, कुराहरूदेखि लिएर हामीले हेर्ने हो भने लागु पदार्थ, अनैतिक यौन वासना, अनि त्यसपछि अधिकार विरुद्धको विद्रोह, हिंसा, यी थुप्रै कुराहरूलाई चाहिँ महिमा दिने कुराहरू त्यहाँ हुन्छ। र उनीहरूले त्यसरी लेख्छन्, त्यसरी गाउँछन्, त्यसरी लेख्ने अनि त्यसरी गाउने कुराहरू छ। हामी त्यसलाई पछ्याउन सक्दैनौँ। हामी ख्रीष्टको भजन गाउन सक्छौँ, हामी ख्रीष्टको भजन रच्न सक्छौँ, हामी ख्रीष्टमा आनन्दित हुन सक्छौँ। हाम्रो लागि प्रशस्तै कुराहरू परमेश्वरले राखिदिनु भएको छ है। पहिलो कुरा। दोस्रो कुरा, त्यो अपरमेश्वरीय मनोरञ्जन र थिएटरहरू, फिल्महरू, कलाहरू, मनोरञ्जनहरू जो बाहिरी संसारको प्रणालीमा आधारित छ, शैतानको अनैतिक संस्कृतिमा पतन भएको मानव जातिलाई उत्साह दिने जोड गर्दछ। यसले चाहिँ ती मानिसहरूलाई उत्साह दिने जोड गर्दछ, होइन? त्यही भएर त त्यहाँ कस्ता कस्ता कुराहरू हुन्छन् भनेर हामी सुन्छौँ, थुप्रै कुराहरू हुन्छ भनेर हामी सुन्छौँ। त्यस कारणले गर्दा हामी त्यो अपरमेश्वरीय मनोरञ्जन र थिएटरलाई होइन, त्यो अपरमेश्वरीय सङ्गीतलाई होइन, त्यो अपरमेश्वरीय स्वधार्मिकतालाई होइन, नैतिकता जस्तो, स्वधार्मिकता जस्तो कुरा जो परमेश्वर रहित छन्, यसो हेर्दा उनीहरू त्यसरी बोल्छन्, त्यसरी हिँड्छन्, त्यसरी लुगा लगाउँछन्, त्यो धार्मिक प्रणाली अन्तर्गत पर्छ। ती कुराहरूलाई पछ्याउन सक्दैन। ओहो, कस्तो राम्रो बाबा भेटाएँ मैले, कस्तो राम्रो माता भेटाएँ मैले, यो परमेश्वरमा आधारित छैन, यो चाहिँ दुष्ट प्रणालीमा आधारित छ। ओ धामी झाँक्रीका कुराहरू, फुकफाकका कुराहरू, ती परमेश्वरका कुराहरूबाट छैन। कतिपटक हाम्रो दिमागमा यस्ता कुराहरूले गाँजिरहेको हुनसक्छ विश्वासी भएर। थुप्रै कुराहरू छन्, हाम्रो समय लगभग सिद्धिन लागेको कारणले हामीले अन्तिमतिर बुझ्नुपर्ने कुरा को हो त संसार, अर्थात् के हो संसार? संसारमा मानिसहरू छन् र हामी पनि छौँ, अनि सबैलाई बचाउनको लागि परमेश्वरले तपाईँ र मलाई संसारमा राख्नुभएको छ। हामी परमेश्वरका मानिसहरू, यो संसारमा परमेश्वरकै मानिसहरू छौँ, उहाँकै सृष्टिहरू छ। तर ती मानिसहरूले डोर्याए अनुसार होइन, परमेश्वरले ती मानिसहरूको विषयमा के भन्नुहुन्छ हामीलाई त्यो अनुसार हामीले डोर्याउन आवश्यक छ। संसार मण्डलीमा आउने होइन, मण्डली संसारमा जाने। संसार चाहिँ मण्डलीमा छिर्यो भने के हुन्छ? उसले अनात्मिकतामा यही कैनको जुन परमेश्वर रहित विचार छ, परमेश्वरको उपस्थिति बिना उनले गरेको कुराहरू छ, आविष्कार गरेका कुराहरू छ, त्यतातिर चाहिँ उसले धकेल्न खोज्दछ। तर जब मण्डलीले चाहिँ सिक्यो, पायो, ज्योति छ मण्डली, तपाईँ र ममा ज्योति छ, यीशु ख्रीष्ट ठुलो ज्योति हुनुहुन्छ, तपाईँ र हामी साना साना ज्योतिहरू, हामी चाहिँ संसारमा गयौँ भने कस्तो हुन्छ? अन्धकारको कामहरू प्रकट हुन्छ अनि मानिसहरूले परमेश्वरलाई देख्नेछन् अनि मानिसहरूलाई धन्य मेलमिलाप गराउनेहरू, होइन, तिनीहरूले चाहिँ परमेश्वरको महिमा गर्छन्। हामीले चाहिँ परमेश्वरका ती इच्छालाई पुरा गर्छौँ भने ती मानिसहरूले परमेश्वरको इच्छालाई बुझ्नेछन् र उनीहरू फर्किनेछन् र उनीहरू पनि सही गन्तव्यमा पुग्नेछन्।
आत्मामा भएको रोग जति ठुलो रोगहरू केही पनि छैन प्रिय। हामी शारीरिक रोगको लागि धेरै चिन्ता गर्छौँ, हामी फिक्री गर्छौँ, हामी हस्पिटल धाउँछौँ, प्रार्थना गर्छौँ, थुप्रै कुराहरू गर्छौँ, तर आत्मिक रोग झन् कडा रोग हो। त्यसकारण यो येशू ख्रीष्टमा मात्रै निको हुन्छ। आज संसार बिरामी छ, अत्यन्तै अत्यन्तै पीडित छ। क्यान्सर लागेर भनौँ या अरू रोगले गर्दाखेरि ऊ चाहिँ मरण लागेको स्थितिमा छ। तपाईँ र म हाम्रा पाइलाहरूलाई, हाम्रा बोलीहरूलाई ती मानिसहरूको अगाडि लिएर जाउँ। बाइबलमा एउटा त्यस्तो पात्र छ जसले जहिले पनि म मात्रै भन्छ, होइन, म म म मेरो मेरो मात्रै भन्छ, सोच्छ। त्यो को हो भन्दा शैतान हो। तर विश्वासीहरूले आफ्नो विषयमा मात्रै सोच्दैन। शैतानले आफ्नो विषयमा मात्रै सोच्छ, तर विश्वासीहरूले आफ्नो विषयमा सोच्दैन, अरू मानिसको विषयमा सोच्छ। यो मानिसले मुक्ति पायो भने कति सुन्दर हुन्थ्यो। यो मानिस, एकजना व्यक्तिले भन्नुहुन्थ्यो, पशुपतिको पुजारीले येशू ख्रीष्टलाई विश्वास गर्यो भने के हुन्छ, अर्थात् यो देशको प्रधानमन्त्रीले येशू ख्रीष्टलाई स्वीकार गर्यो भने के हुन्छ, ठुलो प्रभाव पर्छ। हामी किन नजाने, हामी किन प्रार्थना नगर्ने, हामी किन नपुग्ने? चार्ल्स स्पर्जनले भनेका थिए, मेरो एउटा मात्र विषय प्रार्थनामा यो हुन्छ कि मेरो सबै आवश्यकता परमेश्वरलाई थाहा छ, तर म ती व्यक्तिहरूको लागि सधैँ प्रार्थना गर्छु जसले ख्रीष्टलाई वा येशू ख्रीष्टको बारेमा थाहा पाएका हुन्, येशू ख्रीष्टलाई चिनेका हुन्। उनले त्यसरी प्रार्थना गर्छ, मेरो विषय त परमेश्वरलाई थाहा छ, म चाहिँ उहाँलाई यसरी प्रार्थना गर्छु। त्यसैले याद गरौँ, हामी सचेत हौँ कि संसारलाई हामी प्रेम नगरौँ, तर संसारमा भएका मानिसहरूलाई हामी प्रेम गरेर उनीहरूलाई परमेश्वरको प्रेम बताउनको निम्ति हामी जहिले पनि उत्साहित भइरहौँ। मृत्युको दूतले आएर एकचोटि एउटा व्यक्तिलाई सोधेछ अरे, तिमी कता जान चाहन्छौ भनेर, है। कतिले भन्छ नि, म कोमामा गएको थिएँ, मलाई चाहिँ यमराज बोलाउन आइसकेको थियो भन्छ नि कतिले, होइन। अनि मलाई यसो भन्ने आवाज आइसकेको थियो भनेर भन्छन् कतिले। अनि त्यस्तै गरी एउटा मृत्युको दूतले आएर एउटा व्यक्तिलाई सोधेछ, तिमी कहाँ जान चाहन्छौ भनेर, स्वर्ग या नरक? स्वर्ग जान चाहन्छौ कि नरक जान चाहन्छौ भनेर सोधे अरे। अनि उसले चाहिँ उत्तर दिएछ, नेटवर्क कता राम्रो चल्छ भने, नेटवर्क कता छ। अनि भन्न खोजेको कुरा चाहिँ हामी मोबाइलमा कति समय बिताउँछौँ, हामी नचाहिने कुरामा कति समय बिताउँछौँ, त्यो समय हामी जाउँ त सुसमाचार गरौँ, त्यो समय हामी गरौँ त प्रार्थना गरौँ जाउँ त हामी, त्यो समय हामी बाइबलको अध्ययन गर्न जाउँ। हामी कति समयहरू त बेकार नै खर्च भइरहेको हुन्छ। याद गरौँ, हामी परमेश्वरको निम्ति उपलब्ध हौँ, हामी परमेश्वरको इच्छा पुरा गरौँ। परमेश्वरको इच्छा पुरा गर्ने सधैँको निम्ति रहिरहनेछ। त्यसैले आउनुहोस्, हामी आजको यो सोचलाई मनन गरेर प्रार्थना गरौँ कि हामी चुप लागेर बस्ने छैनौँ। हामी संसारलाई प्रेम नगर्ने, दुष्ट प्रणालीलाई यसलाई प्रेम नगर्ने, तर संसारमा भएका मानिसहरूलाई प्रेम गर्ने मानिसहरू बन्न सकौँ। परमेश्वरले हामीलाई प्रयोग गर्नुभएको होस् र उहाँको महिमा हुन सकेको होस् भनेर हामी बिन्ती गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरले हाम्रो बिचमा जे कुराहरू सञ्चार गर्नुभएको छ, हामीले अत्यन्तै धन्यवाद, महिमा र प्रशंसा तपाईँलाई चढाउँदछौँ। हामी तपाईँको इच्छा पुरा गर्नको लागि संसारमा छौँ। हामी संसारलाई प्रेम गर्नको लागि, संसारका दुष्ट कुराहरूलाई, थिएटरहरूलाई, मनोरञ्जनहरूलाई, अरू दुष्ट संस्कृतिलाई पछ्याउनको निम्ति बनाएको यहाँ छैन, तर तपाईँ परमेश्वरको इच्छा पुरा गर्नको लागि छ। हामीलाई सहायता गर्नुहोस्। हामी सधैँ बालक बन्ने होइन प्रभु, जसले सधैँ झगडा गर्छ। चक्लेटको लागि उनीहरू झगडा गर्न सक्छ बालकहरू चाहिँ, तर साँच्चै हामी चाहिँ परिपक्व मानिस बन्न सकौँ। प्रभु, हामी पावलले भने जस्तै तिमोथीलाई उत्तम लडाइँ लड्न सकौँ, हाम्रो विश्वासलाई बचाइरहन सकौँ, हामी हाम्रो दौडलाई सिद्ध्याउन सकौँ, हामी असल तरिकाले दौडिरहन सकौँ। प्रभु, हामीलाई सहायता गर्नु। प्रभु, हामीले जुन दर्शन राखेका छौँ फैलिनको निम्ति, हो प्रभु, मण्डली स्थापना गर्नको निम्ति, सुसमाचारको निम्ति, नयाँ विश्वास, नयाँ मानिस परिवारहरू विश्वासमा थपिएर मण्डलीमा आउन सकुन् भनेर यी सबै कुराहरू प्रभु तपाईँले जान्नुहुन्छ। यसको निम्ति हामीसँग एक्सन प्लानहरू, रणनीतिहरू, कार्ययोजनाहरू हुन आवश्यक छ। हामी बढ्न आवश्यक छ, हामी चलायमान हुन आवश्यक छ। हामीलाई तपाईँले सक्रिय तुल्याउनु भएको होस्। पवित्र आत्मा, हाम्रा जोस जागरहरू बढाइदिनु भएको, हाम्रा सबै गतिविधिहरू, हाम्रा काम धन्दाहरूलाई हामीले मिलाएर प्रभु हामी त्यो सोचप्रति, त्यो दर्शनप्रति हामी आज्ञाकारी भइरहन सक्छौँ। पावलले भन्छन्, स्वर्गीय दर्शनप्रति म अनाज्ञाकारी भइनँ। साँच्चै नै प्रभु हामीलाई प्रयोग गर्नुभएको होस्। हराइरहेको, मरिरहेको दुष्ट संसारलाई तपाईँको सत्यता लिएर जान सकौँ, बताउन सकौँ र उनीहरूले बुझ्न सकुन् र उनीहरू बाँच्न सकुन्। धन्यवाद दिन्छु सम्पूर्ण कुराको लागि। धन्यवाद दिँदै आज हामी जतिजना यहाँ छौँ, हामी प्रत्येकलाई लिनुहोस्, सहायता गर्नुहोस् र प्रभु तपाईँको महिमाको लागि हामीलाई चलाउनुहोस् भनिकन बिन्ती अनि प्रार्थना येशू प्रभुको नाममा, आमेन। हुन्छ, केही सूचना छ? हाम्रो पारू बहिनी चाहिँ आउनुभयो 1.5 महिनाको लागि। अब आज 15 तारिक भएको छ, 5 दिनपछि जाँदै हुनुहुन्छ बिहिबारको दिनमा। र हामी यो हप्ताको घरेलु सङ्गति हाम्रो तेजबहादुर बडवाल बुवाकोमा गर्छौँ। अनि बिहिबार चाहिँ, अनि सोमबारको दिनमा चाहिँ उहाँ हाम्रो मलदिदीको घरमा चाहिँ हामी सङ्गति गर्नेछौँ। त्यो सङ्गति 2 बजे पछाडि भन्ने कुरा भएको छ र यसलाई हामी समय मिलाउनेछौँ। यो चाहिँ सूचना भयो। त्यस पछाडि हामीले अघिल्लो हप्ताहरूमा हाम्रो यो चाहिँ धन्यवाद छ हाम्रो सुजन भाइलाई अनि गौरवलाई, उनीहरूको ल्यापटप, व्यक्तिगत प्राइभेट ल्यापटपबाट हामीलाई गीतहरू देखाउनु भयो। र अब हामीलाई बाइबलदेखि लिएर भजन, यो गीतहरू या डिस्प्ले गर्नेदेखि लिएर अरू थुप्रै कामको लागि ल्यापटप चाहिएको हामीले धेरै अगाडिदेखि भनेको हो। ल्यापटप अनि प्रिन्टर पनि हामीलाई आवश्यकता छ कति कुराहरूको लागि। अनि त्यसपछि बाइबल कक्षाको लागि पनि भनेर हामीले सूचनाहरू गरेका थियौँ र केही व्यक्तिहरूले यहाँनिर दिनुभएको छ। त्यो कुरा म तपाईँहरूको अगाडि बताउन चाहन्छु र हामी अन्तिम प्रार्थना गरेर यहाँबाट बिदा हुन चाहन्छौँ। तपाईँहरू पनि सहभागी हुन सक्नुहुन्छ भने सहभागी हुन सक्नुहुन्छ। त्यहाँ धेरै थोरै भन्ने छैन, तपाईँको 10 रुपियाँ 5 रुपियाँ पनि महत्त्वपूर्ण छ र त्यति पनि छैन भने प्रार्थना पनि गर्नुहुन्छ। तर दिने, मैले दिन सकिनँ भनेर तपाईँले ग्लानीमा बस्नु, अत्यन्तै आफूलाई भनौँ न कमजोर रहेछु म भनेर सोच्नु चाहिँ आवश्यक छैन। धन्यवाद प्रार्थना गरिदिनु भएको लागि र अझै गरिदिनु होला भन्नुको खातिर र हामीले बाचा गरेका थियौँ जसले दिनुहुन्छ हामी अर्को हप्ता भन्नेछौँ भनेर, र यहाँ जति आएको छ म भनेर सुनाउनेछु। विश्वासीहरूले दिनुभएको यो सामानको निम्ति जुन रन्जिता राई हुनुहुन्छ उहाँले 500 रुपियाँ गरिदिनु भएको छ। बाबुराम परियार जसले 500 रुपियाँ, बिन्दा तामाङ जसले 500 रुपियाँ भन्नुभएको छ, मिना तामाङ जसले 200 रुपियाँ भन्नुभएको छ, कृष्ण अधिकारी उहाँले व्हाइट बोर्ड दिन्छु भन्नुभएको छ। त्यसपछि मानबहादुर श्रेष्ठ जसले 10,000 गर्नुभएको छ। त्यसपछि अन्तिममा पारू श्रेष्ठले 69,768 रुपियाँ गर्नुभएको छ। गरेर हाम्रो यो टोटल कति हुन आउँछ यसलाई हामी हिसाब गर्नेछौँ र त्यस पछाडि हामीलाई चाहिने सामानहरूमा बुक अबुक के कसो हुन्छ हामी किन्नेछौँ सम्भवतः यही हप्तामा, र हामी अर्को हप्तादेखि यसरी अगाडि बढ्दै जानेछौँ। आमेन। धन्यवाद छ तपाईँहरूलाई। हुन्छ, पारूको विवाहको यात्रा छ, अर्को हप्तामा यहाँ हुने छैनन्। अनि एकचोटि होइन हामी सबैले उहाँको लागि पनि प्रार्थना गरिदिनेछौँ। यतिको हप्तासम्म सँगै सङ्गति गर्न पायौँ, परमेश्वरलाई धन्यवाद भएको होस्। हुन्छ, र कान्छी माया वाइबाको परिवारलाई सङ्गति आउन मिलिरहेको छैन, उहाँको लागि विशेष प्रार्थना गरिदिउँ, या काम छुट्टी मिल्न सक्छ भनेर। यतिखेर हाम्रो सङ्गवी नानी छोरी चाहिँ हस्पिटलमा भर्ना गरेर राखिएको छ, उनको लागि पनि हामी प्रार्थना गर्नेछौँ। कतिजना बिरामी हुन्छ, हाम्रो योना, हाम्रो बाबुराम दाईको छोरा योना पनि हस्पिटलमा भर्ना गरेर राखिएको छ, उहाँको श्रीमती पनि बिरामी हुनुहुन्छ मुटुको समस्याले। हाम्रो रोसा बहिनी पनि बिरामी हुनुहुन्छ, तैपनि सङ्गति आउनुभएको छ। थुप्रै थुप्रै चाहिँ बिरामी भएको खबर बिहान मलाई गर्नुभएको छ। हाम्रो बबिता बहिनी पनि उहाँ आज उठ्न पनि सकेका छैन भन्नुहुन्थ्यो, तर उठेर आएर बसेर सङ्गति सुन्नुभएको छ। धन्यवाद छ। र यसरी हामी सबैको लागि सबैले प्रार्थना गर्नेछौँ। हाम्रो श्रीबाबु सर आज पास्टर श्रीबाबु यहाँ हुनुहुन्छ, एकचोटि उठिदिनुहोस्। उहाँलाई हामी धेरै स्वागत गर्छौँ। उहाँ पनि सङ्गतिमा आज यहाँ आउनुभएको छ, धन्यवाद छ। आउनुहोस् हामी, धन्यवाद। हामी प्रार्थना गर्नेछौँ, हुन्छ, अन्तिम प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ र आजको सङ्गतिमा सुरुदेखि अन्तिमसम्म हामीलाई गर्नुभएको सहायताको लागि हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी जतिजना आज आउन सक्यौँ प्रभु, गाह्रो हुँदाहुँदै, नसक्दा नसक्दै पनि, समस्याहरू हुँदाहुँदै पनि प्रभु धन्यवाद छ। उहाँहरूको जीवनमा, स्वास्थ्यमा तपाईँले चङ्गाइ ल्याउनुहोस्, उहाँहरूलाई निको बनाउनुहोस्, उहाँहरूलाई तपाईँको महिमाको लागि चलाउनुहोस्। हामी बिन्ती अनि प्रार्थना गर्दछौँ। जतिजना आज आउन सक्नु भएन, हस्पिटलका बेडहरूमा हुनुहुन्छ, घरमा रेस्ट गरिराख्नु भएको छ र अरू विभिन्न कामले गर्दा बाहिर भएको खबर गर्नुभएको छ, धेरैजना हुनुहुन्न। आज हामीले थुप्रै मानिसहरूलाई यहाँ देखेनौँ प्रभु, उहाँहरू सबैलाई सम्झिँदछौँ। उहाँहरूलाई चङ्गाई, सहायता, सुरक्षा दिनुभएको होस्। आफ्नो ठाउँमा तपाईँले सम्हालिदिनु भएको होस्, चिन्ता फिक्रीहरू बोझहरू हटाइदिनु भएको होस् र यो सन्देशलाई उहाँहरूले सुन्न सक्नुभएको होस्। हामी प्रार्थना गर्दछौँ प्रभु, तपाईँ परमेश्वरले आफ्ना जनहरू मार्फत जे जति भेटीहरू, दशांशहरू, मुठीदानहरू दिनुभएको छ, उहाँहरूलाई आशिष दिनुहोस्। काम धन्दा, व्यापार व्यवसाय, खेतीपातीहरूमा हरेक कुरामा तपाईँले उहाँहरूलाई लिनुहोस्, सहायता गर्नुहोस् र प्रयोग गर्नुहोस्। र यो सामानहरूको लागि हामीलाई जे जति आवश्यकताहरू थिए र त्यो कुराको लागि जस जसले मुठी खोल्नुभयो, हृदय खोल्नुभयो, हामी धन्यवाद दिन्छौँ, उहाँहरूलाई आशिष दिनुभएको छ। जति पनि छ प्रभु, उहाँले जति सक्नुभएको छ, धन्यवाद परमेश्वर। उहाँहरूको सम्पूर्ण कुरामा तपाईँले आशिष दिनुहोस्, सहायता गर्नुहोस् प्रभु। हामी प्रार्थना गर्दछौँ, हामी यहाँ जतिजना छौँ प्रत्येकलाई लिनुहोस्, सहायता गर्नुहोस्। हाम्रो खाँचो, घटी, अभाव, समस्या, चिन्ता, फिक्रीहरू हरेक कुरामा प्रभु भइदिनुहोस्। तपाईँ नजिक भएको अनुभव गर्दै उहाँहरूले तपाईँलाई महिमा दिन सक्नुभएको होस् र तपाईँमा अझै अगाडि, अझै परिपक्वतामा अगाडि जान सक्नुभएको होस्। र प्रभु, हामीले आज सिकेको वचन अनुसार हामी प्रत्येकले संसारमा एउटा उदाहरण बनेर मानिसहरूलाई प्रेम गर्न सकौँ। संसारलाई होइन, संसारका थोक वस्तुहरूलाई होइन, दुष्ट संस्कृतिलाई होइन, यहाँका हरेक अरू गतिविधिहरूलाई होइन, तर प्रभु तपाईँका मानिसहरूलाई हामी प्रेम गर्न सकौँ र बचाउन तपाईँले सहायता गर्नुभएको होस्। हामी प्रार्थना गर्दछौँ प्रभु, धन्यवाद दिन्छौँ। सबै रोगी बिरामीहरूलाई चङ्गाई, सहायता, आशिष दिनुहोस्। भक्त कुमारी आमालाई पनि सम्हालिदिनुहोस्। दिनेश ढकाललाई पनि सहायता गर्नुहोस्। आफ्नो छोराले तपाईँलाई चिन्न सकुन् र तपाईँको महिमा गर्न सकुन्। अनि अरू थुप्रैजना प्रभु तपाईँका जनहरू जहाँ जुन अवस्थामा हुनुहुन्छ सम्हालिदिनु भएको होस्। प्रार्थना गर्दछौँ तपाईँको छोरी पारुलाई, जो बिहिबार यहाँबाट फेरि जर्मनको फ्लाइट गर्दैछिन्, प्रभु आफ्नो छोरीलाई सहायता गर्नुहोस्, त्यहाँको बसाइमा, काममा, हरेक कुरामा। र सँगै सम्झिँदछौँ विदेशमा रहने प्रत्येक छोराछोरीहरूलाई सहायता गर्नुहोस्। अस्ट्रेलिया, डेनमार्कदेखि लिएर, इजरायलदेखि लिएर, अमेरिकादेखि लिएर, युकेदेखि लिएर प्रभु, ओ प्रभु स्पेनमा, अनि त्यसै गरी दुबईमा, अनि मलेसियामा, जहाँ पनि हुनुहुन्छ प्रभु, प्रत्येकलाई सम्हाल्न सहायता गर्नुहोस्। कोरियामा प्रभु हामी प्रार्थना गर्दछौँ, धन्यवाद दिँदछौँ। र परमेश्वर पिता, अब हामी यहाँबाट छुट्दछौँ। हामी प्रत्येकको साथमा हुनुहोस्, हप्ताभरिका सङ्गतिहरूलाई आशिष दिनुहोस् र हामीलाई कसरी अझ अगाडि जाने तपाईँले स्पष्ट मार्ग निर्देशन दिनुभएको होस्। धन्यवाद दिँदछु। सम्पूर्ण कुरा तपाईँको हातमा राख्दै दिउँसोको सुन्दरी जलको सङ्गतिमा पनि तपाईँले आशिष दिनुभएको होस् त्यहाँका विश्वासीहरूलाई प्रभु हामी बिन्ती गर्दछौँ। र हाम्रो स्वास्थ्यलाई विशेष गरी बलियो बनाइदिनु भएको होस्। हाम्रो कामधन्दाहरूलाई पनि हरेक कुरालाई तपाईँ परमेश्वरको अगुवाईमा, निर्देशनमा तपाईँले असल तरिकाले डोर्याउनु भएको होस् भनिकन बिन्ती अनि प्रार्थना चढाउँदै परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र भरपुरी हामी प्रत्येकसँग अहिले अनि सदा सर्वदा रहिरहून् भनिकन माग्छौँ प्रभु येशू ख्रीष्टको नाम। आमेन। जय मसीह छ सबैजनालाई। जय मसीह।